भारतीय जनता पार्टी सदर 3 समष्टिका सदस्य तथा समर्थकहरूले पार्टी विस्तार र आगामी नगरपालिका निर्वाचनको तयारीको सम्बन्धमा आज पार्टी केन्द्रीय कार्यालय जज बजारमा सांगठनिक बैठक सम्पन्न गरेका छन्। उक्त विषयमा सदर 3 समष्टि चिफ कोर्डिनेटर पासाङ अग्रवालले एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा यसरी बताएका छन्।
नमस्ते, जय गोर्खा। र आज 13 तारिक जनवरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सदर 3 समष्टि 10को अन्तर्गत हाम्रो 9वटा वार्ड र एउटा पञ्चायत एरिया लिएर हाम्रो साङ्गठनिक सभा गरियो।
अहिले जुन प्रकारले यो नगरपालिका चुनावको लागि है धेरैवटा यहाँनिर क्षेत्रीय राजनीतिक दलहरू यो चुनावी विषयलाई लिएर है यो जुन साङ्गठनिक सभाहरू गर्न यो सुरु गरिसकेको छ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको के कस्तो तयारीहरू छ?
होइन, एक्चुली आज चाहिँ हाम्रो यो साङ्गठनिक सभा हुनु त अहिलेको कोभिडको महामारी भइरहेछ, तर पनि हामीलाई एउटा यो सङ्गठनको एउटा मिटिङ गर्नु करै लागेको थियो, किनभने हामीले जग्गा जग्गामा मतलब 9वटै वार्ड र पञ्चायतमा चाहिँ गरिसकेको थियौँ। तर यो चाहिँ आज साङ्गठनिक सभा भन्नुको खास त म यसलाई साङ्गठनिक सभा पनि भन्छु र यो चाहिँ इन्टरेक्सन प्रोग्राम जस्तो थियो। खासमा हामीले एकअर्कालाई हामीले चिनाउने हाम्रो 9वटै वार्डका जति पनि प्रतिनिधिहरू थियो, एक्जिक्युटिभ मेम्बरहरूलाई लिएर चाहिँ यो सभा गरेको र म्युनिसिपालिटीको इलेक्सनको विषयमा पनि अलिकति चर्चा परिचर्चा त भयो। त्यो विषय लिएर त हाम्रो सायद मूल सचिव सबिर भाइले नै भन्नुहुन्छ।
जुन चाहिँ आज सदर 3 समष्टि 10 अन्तर्गत जुन चाहिँ सभा भयो, यसमा चाहिँ मेन कुरो त मुद्दा आउँछ सङ्गठनिकको बलियो बनाउनुलाई नै आज यो सभा भएको। अब उद्देश्य चाहिँ के छ भने अब हामीले अब आउँदो दिनमा कमिसनर्स इलेक्सन हामीले जुन चाहिँ हाम्रो पार्टीबाट पनि उम्मेदवारहरू सबै क्षेत्रमा उठाउने हाम्रो प्रयास छ। र यसपालिको जुन चाहिँ कमिसनर इलेक्सनमा चाहिँ अब हाम्रो पार्टीले चाहिँ कस्तो कुरा राख्नु भएको छ भने चाहिँ क्यान्डिडेटहरूको विषयमै राख्नु भएको छ। अब क्यान्डिडेट चाहिँ कस्तो भन्दाखेरि जसले चाहिँ आफ्नो समाज र आफ्नो वार्डको लागि काम गर्नु क्षमता भएको मान्छेलाई नै हामी ज्यादाभन्दा ज्यादा फोकस गरेर नै उहाँहरूलाई नै हामी योपालि चाहिँ उठाउने कोसिस गर्नेछौँ। अब यसमा यसरी नै कार्यकर्ता भन्दा पनि ज्यादा क्षमता भएको सोसियल एक्टिभिस्ट समाजसेवीहरूलाई नै हाम्रो एउटा उहाँहरूलाई नै हामीले चुन्ने कोसिस गर्दैछौँ। अब यही विषयमा अब हाम्रो चर्चा र परिचर्चा आज हामीले गर्ने।